ओके, यसरी हामीले उहाँ गाउँ जानुभयो, he went to the village भयो। उहाँ गाउँ जानुभयो भन्दा he went to the village. त्यसै गरी स्कुल भन्दा स्कुलमा यदि अन्य उद्देश्यले गइन्छ भने he went to the school. पढ्ने पढाउने उद्देश्यले नभएर अन्य उद्देश्यले जाँदाखेरि he went to the school भन्ने हो। मन्दिरमा पूजा गर्ने उद्देश्यले नभएर अन्य उद्देश्यले गइन्छ भने, जान्छ भने कोही, he went to the temple भन्ने हो। अब यस्ता यस्ता केही वर्डहरू छन्, यसलाई हामीले पछि आर्टिकल्स भन्ने एउटा च्याप्टर छ, कस्तो अवस्थामा द लगाउने, कस्तो अवस्थामा नलगाउने। यसरी he went to the village भनेको द भिलेजले उहाँ गाउँ नै जानुभयो, गाउँमा नै जानुभयो भनेर तोकेर जनाउँछ the village, अन्यथा he went to village कि त टु अ भिलेज भन्न सकियो, अ भिलेज पनि भन्न सकिन्छ। उहाँ एउटा गाउँ जानुभयो, गाउँ धेरै थिए, तिनीहरूमध्ये एउटा गाउँमा जानुभयो भन्दा कि चाहिँ he went to a village भन्नु पर्यो। अब उहाँ गाउँ नै जानुभयो, अन्त होइन, उहाँ गाउँ नै जानुभयो, सहर होइन, उहाँ गाउँमा नै हो गएको भन्दा यस्तो अवस्थामा हामीले तोकेर जनाउँ, गाउँ नै जानुभयो भन्दा हामीले he went to the village, उहाँ गाउँ नै जानुभयो। तर he went to the school र टु स्कुलमा फरक छ। He went to school भनेको उहाँ स्कुल जानुभयो, यदि द लगाएनौँ भने पढ्ने वा पढाउने उद्देश्यले गएको अर्थ लाग्छ। यदि द लगायौँ, he went to the school भन्यो भने अन्य उद्देश्यले गएको, पढ्ने पढाउने उद्देश्य नभएर कसैलाई भेट्ने उद्देश्यले जानु पर्यो भने, जानुभएको थियो, जानुभयो भन्दा he went to the school भन्नु पर्यो। त्यसै गरी he went to temple भन्यो भने पूजा गर्ने उद्देश्यले नै गएको भन्ने अर्थ लाग्छ भने he went to the temple भन्यो भने अन्य उद्देश्यले मन्दिर गएको भन्ने अर्थ लाग्छ। मानौँ मन्दिरमा रङरोगन गर्ने उद्देश्य हुनसक्छ, मन्दिरमा फोटो खिच्ने उद्देश्य हुनसक्छ, त्यस्तो अवस्थामा he went to the temple भन्नुपर्छ। अब मन्दिरमा पूजा गर्नै गएको भने होइन, he went to temple मात्र भन्ने, वेन्ट टु टेम्पल मात्र भन्ने हुन्छ।
टेम्पल।
अब यो हामीले यसलाई डिटेलमा त्यहाँ पढ्छौँ। अब टेन्सको कुरा गर्दाखेरि हामीले समयअनुसार वाक्य कसरी बन्छ भन्दा, जस्तो उहाँ गाउँ जानुभयो भन्दा त he went to the village. अब गाउँ जानुभयो, घरबाट हिँडिसक्नुभयो, गाउँ जानुभयो भन्दाखेरि हामीले he went to the village भन्नु पर्यो, उहाँ गाउँ जानुभयो। अब गाउँतिर गइराख्नु भएको थियो, बाटोमा हिँडिरहनु भएको थियो, अर्थात् उहाँ गाउँ गइरहनु भएको थियो भन्दाखेरि के भन्ने? अब त्यहाँ भर्ब टु लगाएर त भएन, भर्ब टु त काम गर्दैन, होइन?
आइएनजी।
होइन, हो। अब त्यहाँ भर्बमा आइएनजी लगाउनु पर्यो, त्यो पनि वाज वेयर बनाएर लगाउनु पर्यो हामीले, होइन?
वाज वेयर।
उहाँ गाउँ जानुभयो, सामान्य अर्थ भन्दाखेरि यहाँनिर टु, अब अरू चाहिँ छोडौँ हामीले, यहाँ डब्लुइएनटी वेन्टलाई सम्झिनु पर्यो, भर्ब टु प्रयोग भयो। कुनै काम भयो भन्दाखेरि भर्ब टुको जानुभयो भन्दा यहाँ वेन्ट लाग्यो। अब यो त सिम्पल पास्ट टेन्स भयो नि त, उहाँ गाउँ जानुभयो भन्दा सिम्पल पास्ट। अब हामीले उहाँ गाउँ गइरहनु भएको थियो, उहाँ गाउँतिर गइरहनु भएको थियो, गाउँतिर गइरहनु भएको थियो, कुनै गाउँतिर गइरहनु भएको थियो। अब गइरहनु भएको थियो भन्दा त यो वेन्टले काम गर्यो त? गरेन। काम गर्ने व्यक्ति त उहाँ भयो, he subject भयो। गइरहनु भएको थियो भन्दा के भन्नु पर्यो? वाज गोइङ भन्नु पर्यो। यो वेन्टलाई हामीले के गर्नु पर्यो? वाज वेयर प्लस भी फोरमा लिनु पर्यो। गइरहनु भएको थियो भन्दा गइरहनु भएको थियो, वाज गोइङ, अनि टु the village, यो अब्जेक्टको स्थानमा यो छ, अदर वर्ड्स पनि भन्छौँ हामी यसलाई। He was going to the village, उहाँ गाउँ गइरहनु भएको थियो भन्नु। पास्ट टेन्स चारवटा हो नि, एउटा कुनै काम भयो, कुनै काम भइरहेको थियो, या गाउँ गइरहनु भएको थियो भयो, भइरहेको थियो भयो। अनि यो भएको कुनै काम भयो भन्दाखेरि यो भर्ब टु हुन्छ। कुनै काम भइरहेको थियो भन्दा के भयो? वाज वेयर प्लस भर्ब फोरको प्रयोग हुन्छ। वाज वेयर प्लस भर्ब फोरको प्रयोग, भइरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब फोर। अब अर्को के हुन्छ? कुनै काम भएको थियो, जस्तो उहाँ गाउँ उहाँ कुनै बेला उहाँ गाउँ जानु भएको थियो, कुनै बेला जानु भएको थियो, अर्थात् कुनै काम के भयो, भएको थियो भन्ने सेन्स भयो भने ह्याड प्लस भर्ब थ्री लाग्छ।
जानु भएको थियो।
भएको थियो भन्दा ह्याड प्लस भर्ब थ्री लाग्छ। है, जानु भयो भन्दा वेन्ट भयो, He went to the village, गाउँ जानुभयो। गइरहनु भएको थियो, कुनै काम भइरहेको थियो भन्दा वाज वेयर प्लस V4 लाग्छ। यही वेन्ट अब वाज गोइङमा जान्छ। उहाँ गाउँ जानुभएको थियो, जस्तो उहाँले खाना खानुभन्दा भन्नाले उहाँ यहाँ आउनु अघि गाउँ जानुभएको थियो, उहाँ गाउँ जानुभएको थियो भन्नु पर्यो भने अब यहाँ के लाग्छ? थियो त थियो नै भयो, गइरहनु भएको थियो भन्दा यहाँ वाज वेयर लाग्छ। जानुभएको थियो भन्दाखेरि वाज वेयरले फेरि काम गर्दैन, हामीलाई यहाँ ह्याड चाहिन्छ। He had
He had gone
the village.
To the village.
फरक हो। अघि अघि म्यामले सोध्नु भएको थियो नि हजुरले, किन यहाँ ह्याड, किन वाज वेयर भयो?
हजुर।
हो, यही हो। आइएनजी लागेको भने वाज वेयर हुन्छ। Go, went, gone, G O go, W E N T went verb two, G O N gone verb three भयो भने ह्याड हुन्छ। एको एकाएकी हो नि त भर्ब थ्री भनेको त, होइन? अब यहाँ पास्ट भयो, भर्ब थ्री भनेको पर्फेक्ट हुन्छ, त्यसलाई भन्छौँ हामी पास्ट पर्फेक्ट। हुन त यहाँ पनि वाज पास्ट हो, गोइङ कन्टिन्युस हो। आइएनजी लाग्यो भने त्यसलाई, त्यस्तो भर्बलाई कन्टिन्युस भन्छ। यो चाहिँ पास्ट कन्टिन्युस भयो टेन्सको हिसाबले। अब यो पास्ट कन्टिन्युस नभएर पास्ट पर्फेक्ट भयो। काम चाहिँ वाजले पनि पास्टकै काम गर्छ, ह्याडले पनि पास्टकै काम गर्छ। अर्थात् वाजको पनि थियो भन्ने हुन्छ, पास्ट टाइम भयो, ह्याडले पनि थियो भन्ने नै जनाउँछ। तर भइरहेको थियो, कुनै काम भइरहेको थियो भन्दा वाज वेयरले काम गर्छ। भइरहेको थियो, यहाँ राख्यौँ हामीले, भइरहेको थियो भन्दा वाज वेयरले काम गर्छ। र भएको थियो भन्दाखेरि, कुनै काम भइसकेको थियो भन्दा केले काम गर्ने भयो? ह्याडले काम गर्छ। यसलाई भन्छौँ हामी अब had plus verb three. Yes, had plus verb three. कुनै काम भएको थियो भन्दा हामीले ह्याड प्लस V3 लगाउनुपर्छ।
Plus V3.
Had plus V3. र कुनै काम विगतमा हुँदै आइरहेको थियो भन्ने पनि हुन्छ। अब अर्को नम्बर 4 भन्छौँ हामी, जसलाई पास्ट पर्फेक्ट कन्टिन्युस भन्छौँ। जस्तो नम्बर जाँदा गाउँ जाँदै गरिरहनु भएको थियो, कुनै काम विगतमा हुँदै गरिरहेको थियो अथवा हुँदै आइरहेको थियो, उहाँ गाउँ जाँदै गरिरहनु भएको थियो, पटक पटक जाँदै गरिरहनु भएको थियो, जाँदै जाँदै गरिरहनु भएको थियो, यस्तो के।
Had will
अर्थात् कुनै काम हुँदै गरिरहेको, पटक पटक भइरहेको भन्ने अर्थमा उहाँ गाउँ जाँदै गरिरहनु भएको थियो। विगतमा कुनै काम पटक पटक होइन हुँदै गरिरहेको थियो, एकपटक होइन, पटक पटक हुँदै गरिरहेको थियो। उहाँ एकपटक मात्रै गाउँ होइन कि पटक पटक जाँदै गरिरहेको थियो भन्दा यस्तो अवस्थामा अब के हुन्छ होला?
He had
ल, उहाँ भने जाने व्यक्ति ही भयो हो, थियो भन्दा के लाग्छ? ह्याड नै।
Had been, had
had been जाँदै been going to the village.
going To the village.
यसलाई भन्छ यहाँ हिले सब्जेक्टको रूपमा काम गरिरहेको छ होइन, त्यसै गरेर ह्याड बिनले हेल्पिङ भर्बको रूपमा काम गरिरहेको छ र गोइङले मेन भर्बको रूपमा काम गरिरहेको छ। अर्थात् यसलाई भन्छौँ हामीले subject plus had plus been plus V4। कुनै काम हुँदै गरिरहेको थियो भन्ने अर्थ लाग्छ यसले। ह्याड बिन प्लस V4को अर्थ के लाग्छ? कुनै काम हुँदै गरिरहेको थियो अथवा हुँदै आइरहेको थियो। कुनै काम हुँदै आइरहेको थियो, पटक पटक हुँदै आइरहेको थियो अथवा कुनै काम हुँदै गरिरहेको थियो भन्दा हामीले ह्याड बिन प्लस V4को युज गरिरहेका हुन्छौँ। कुनै काम हुँदै गरिरहेको थियो, उहाँ गाउँ जाँदै गरिरहनु भएको थियो भन्दा he had been going to the village, had been plus V4, हुँदै गरिरहेको थियो, यो हुन्छ। अर्थात् अब हामीले पास्ट टेन्सबाट के कुरा बुझ्यौँ त? What we understand by past tense भन्दा सुरुमा सब्जेक्ट अब्जेक्ट त सबै बारवटै टेन्समा हुन्छ। हामीले मेन भर्ब कहाँ जान्छ भन्ने हो। भनेपछि भर्ब कहाँ जान्छ? जस्तो मानौँ एउटा भर्बलाई लियौँ हामीले, भनेपछि ल गो भन्ने भर्ब छ अथवा कुनै it छ, प्ले छ, LEARN learn भन्ने भर्ब छ, लर्न भन्ने भर्ब छ। अब यो लर्न भन्ने भर्ब, यो लर्न भन्ने जुन भर्ब छ नि, यो पास्ट टेन्समा जाँदा यसका रूपहरू कसरी चेन्ज हुने गर्छ त? ल, LEARN learn भनेको एउटा भर्बलाई लियौँ हामी। पास्ट टेन्स कतिवटा छ? पास्ट टेन्स कतिवटा छ?
चारवटा।
चार।
कुन कुन हो? कुन कुन हो? Simple past,
Simple past,
अरू?
Simple past, past continuous, past perfect, past perfect continuous.
Past
Past perfect.
Past
जसलाई हामी 1 2 3 4 भन्ने। भिडियो पिन गर्नुभएको छैन भने, यदि यहाँहरू पछाडि जोडिनु भएको छ, भिडियो पिन गर्नुभएको छैन भने पिन पनि गर्नुहोला प्लिज। भिडियो पिन गर्ने तरिका एकदम सजिलो छ। जस्तो यो भिडियो अहिले देखिरहेको छ, यसमा हजुरहरूले लेफ्टतिर सारेर अब यो हजुर हामी सबै देखिन्छौँ यहाँ, र यसमा यो भिडियोमा केही समय थिचिरहनु भयो भने यहाँ PIN pin भन्ने अप्सन देखाउँछ। यो पिनमा क्लिक गरिदिनु भयो भने हुन्छ। जे होस्, हामीले अब पिन गरिसकेपछि सजिलो हुन्छ है त, ब्लर आउँदैन। पास्ट टेन्स चार प्रकार, चार प्रकार। एउटा त के भयो, वानमा भर्ब टू भनेको कुनै काम भयो। अर्को दोस्रोमा के हो, वाज वेयर प्लस V4 भनेको भइरहेको भइरहेको थियो, हुन्छ, भइरहेको थियो, भइरहेको थियो भन्दाखेरि यो सूत्र युज हुन्छ, भइरहेको थियो।
भइरहेको
जस्तो भइरहेको थियो, जस्तो भर्ब टूमा लिनु पर्यो। जस्तो LEARN learn भनेको सिक्नु हो नि, सिक्नु हो नि। जस्तो कसैलाई हामीले सिक्नुबाट कुनै काम भयो, कसैले सिक्यो भन्दाखेरि के भन्ने हामीले? LEARNED learn भन्यो। लर्न भनेको सिक्यो भयो, यही हो। मैले सिकेँ भन्दाखेरि I learn, उसले सिक्यो he learn, तिनीहरूले सिके भन्दाखेरि they learn, यस्तो LEARNED learn भएको। अब अर्को के हुन्छ, टु नम्बरमा वाज लर्निङ पनि हुन्छ, अर्को वेयर लर्निङ आवश्यकता अनुसार। अब यसले के जनायो, वाज लर्निङले सिकिरहेको थियो, भइरहेको
भइरहेको थियो,
सिकिरहेको
होइन, सिकिरहेको थियो। यसले पनि सिकिरहेका थिए होइन, सिकिरहेको थियो अथवा सिक्दै थियो, सिकिरहेको थियो वा
सिक्दै थियो,
सिकिरहेका थिए, सिकिरहेका थिए, यो भयो। सिकिरहेको थियो अथवा सिकिरहेका थिए भयो। सिकिरहेका थिए भन्दाखेरि यो भन्दा जस्तो वाज लर्निङ, वाज लर्निङ भनेको कसैले सिकिरहेको थियो अथवा वेयर लर्निङ भनेको सिकिरहेका थिए, यो भयो। सिकिरहेको थियो अथवा सिकिरहेका थिए भन्दा हामीले वाज लर्निङ अथवा के भन्नु पर्यो, were learning,
Were learning.
Were learning भन्नु,
Were learning.
Were learning। ल, सिकिरहेका थिए भन्दा हामीले के भन्यौँ त, वेयर लर्निङ भन्यौँ। त्यसरी अरू नेक्स्टमा ल सिकिरहेका थिए भयो होइन। अब हामीले नम्बर थ्रीमा ह्याड प्लस
सिकेका थिए।
सिकेका।
ह्याड प्लस V3, यसले के जनाउँछ, कुनै काम भएको जनाउँछ नि त होइन, काम भएको थियो, भएको थियो।
भएको। भएको थियो। थिए।
अब यो भएको थियो भन्दाखेरि हामीले लर्नलाई कहाँ लिनु पर्यो, ह्याड
ह्याड
लर्न, मतलब यसले के जनायो, सिकेको थियो,
सिकेको थियो,
सिकेको थियो जनायो नि, कुनै काम भएको थियो जनायो नि। जस्तो भर्ब टूले भयो जनायो, जस्तो भर्ब टूले भयो पास्ट टेन्समा हामीले सुरुमा सिम्पल पास्ट, जस्तो भयो भन्दा LEAR यानि लर्न सिक्यो भन्ने अर्थ लाग्छ। जस्तो मैले सिकेँ भन्दा I learn होइन, I we you they, रामले सिक्यो राम लर्न, यसरी कुनै काम भयो। त्यस्तै भइरहेको थियो भन्दा वाज प्लस भर्ब फोर भइरहेको थियो। जस्तो वाज लर्निङ, I he C इटसँग हामीले वाज लगाउनु पर्यो। जस्तो I was learning, मैले सिकिरहेको थिएँ। He was learning, उसले सिकिरहेको थियो। She was learning, उनले सिकिरहेकी थिइन् होइन। त्यसै गरेर Ram was learning, Sita was learning, यस्तो हुन्छ, सिकिरहेको थियो। अब वेयरको प्रयोग हामीले you, they, we र प्लुरल नाउनसँग वेयरको प्रयोग गर्छौँ। जस्तो we were learning, हामीले सिकिरहेका थियौँ। They were learning, तिनीहरूले सिकिरहेका थिए। Ram and Hari were learning, Ram र हरिले सिकिरहेका थिए। My friends were learning, मेरा साथीहरूले सिकिरहेका थिए। यस्तो हुन्छ। अब कुनै काम भएको थियो भन्दा फेरि ह्याड प्लस V3 भएको थियो, ह्याड लर्न, ह्याड लर्न भनेको कसैले सिकेको थियो, ह्याड लर्न भयो।
अब कसैले सिक्दै आइरहेको थियो भन्दा हामीले फेरि had plus been plus V4 गर्नुपर्छ। सिक्दै गरिरहेको थियो, हैन? सिक्दै सिक्दै गरिरहेको थियो अथवा सिक्दै आइरहेको, सरी, कुनै काम हुँदै आइरहेको थियो अथवा हुँदै गरिरहेको थियो भन्ने गर्छौँ हामी। कुनै काम हुँदै आइरहेको थियो, हुँदै आइरहेको थियो भन्नु पर्यो भने के हुन्छ अब? हुँदै
Had been.
Had been.
Been.
अथवा ह्याड बिन लर्निङ भयो नि त। Had been Had been learning भनेको के भयो?
learning.
सिक्दै आइरहेको थियो।
सिक्दै आइरहेको थियो।
आइरहेको थियो भयो। सिक्दै आइरहेको थियो भन्दा यो हुन्छ। जस्तो मैले अङ्ग्रेजी सिकेँ भन्दा के भन्ने?
I learn.
अङ्ग्रेजी सिकेँ।
I learn.
I learn English भन्नु। मैले अङ्ग्रेजी सिकेँ के भन्नु पर्यो?
I learn.
I learn English भन्नु।
I learn English.
मैले अङ्ग्रेजी सिकेँ, होइन? त्यसै गरेर मैले अङ्ग्रेजी सिकिरहेको थिएँ भन्दा के भन्ने?
I was learning English.
I was learning English.
I was
मैले अङ्ग्रेजी सिकिरहेको थिएँ। तिनीहरूले अङ्ग्रेजी सिकिरहेका थिए भन्दा they were learning.
They were learning English.
They were learning English.
तिनीहरू, मैले अङ्ग्रेजी सिकेको थिएँ भन्दा I had
I had
I had
learn
been learning English.
Learn English सिकेको थिएँ। मैले अङ्ग्रेजी सिक्दै सिकेको थिएँ भन्दा
I had been learning
I had
had been Learning English यो हुन्छ।
English.
अब हामी यसलाई जस्तो आज हामी थोरै पास्ट टेन्समै छलफल गरौँ। जस्तो यो त हामीले के बनायौँ? पास्ट टेन्ससँग सम्बन्धित वाक्यहरू बनायौँ हामीले, हो। पास्ट टेन्ससँग सम्बन्धित वाक्यहरू यसरी बन्छ। र अब हामीले त क्वेसन आन्सर पनि त गर्न जानु पऱ्यो नि त, होइन र? How to ask questions in English. अब क्वेसन बनाउँदा हामीले निश्चित स्टेपहरू पार गर्नुपर्ने हुन्छ, हुन्छ है? निश्चित स्टेपहरू पार गर्नुपर्ने हुन्छ भन्नुको मतलब जस्तो हामीले डब्लुएच क्वेसन बनाउनु पर्यो। जस्तो तिमीले के सिक्यौ भन्नु पर्यो कसैलाई। तिमीले के सिक्यौ, तिमीले के सिक्यौ भनेर हामीले कसैलाई क्वेसन गर्नु। तिमीले के सिक्यौ भन्नु भने यो
What did you learn?
What
What did you learn?
निश्चित स्टेपहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। जस्तो एउटा कुनै पनि सेन्टेन्स बन्दा कम्तीमा 1, 2, 3, 4 स्टेप्स, होइन? 4 स्टेप्स, अझै आवश्यकता अनुसार अरू स्टेप पनि हुनसक्छ। कम्तीमा हामीले 4 स्टेप्स जानुपर्ने हुन्छ। जस्तो 4 स्टेपमा यहाँ के चाहिन्छ? सुरुमा डब्लुएच वर्ड चाहिन्छ, अनि के चाहिन्छ?
WH word plus
verb चाहिन्छ। एक्चुअली भर्ब कहिलेकाहीँ यो हेल्पिङ भर्ब पनि हुन्छ। त्यसपछि के चाहिन्छ? के चाहिन्छ?
Main verb.
Actually verb पछि यदि कहिलेकाहीँ यहाँ अर्को हेल्पिङ भर्ब पनि हुनसक्छ, हेल्पिङ भर्ब हुनसक्छ कहिलेकाहीँ। अनि त्यसपछि हामी कहाँ जाने हो? मेन भर्बमा जाने।
मेन।
मेन भर्ब गयो भने अनि मात्रै के हुन्छ? यहाँ सेन्टेन्स पुरा हुन्छ। त्यो सेन्टेन्स पुरा हुन्छ, यहाँ आएर सेन्टेन्स बन्छ। अर्थात् यसमा स्टेपहरू छ, निश्चित स्टेपहरू, होइन? जस्तो यहाँ 1, 2, 3, 4 स्टेप हामीले एटलिस्ट पार गर्नुपर्छ। जस्तो तिमीले के सिक्यौ भन्नु पर्यो। तिमीले के सिक्यौ, अब पास्ट टेन्सको क्वेसन बनाउनु पर्यो हामीले। तिमीले के सिक्यौ
What did you
भन्नु पर्यो। पहिला फर्स्ट विभिन्न चरण पार गरेर हामी सेन्टेन्समा पुग्नु छ। हाम्रो लक्ष्य भनेको कहाँ पुग्नु छ त? सेन्टेन्समा पुग्नु छ हामी। तिमीले के सिक्यौ भन्ने वाक्य बनाउनु छ भने यस्तो अवस्थामा डब्लुएच वर्ड सुरुमा आउँछ, what आउँछ। हुन्छ है? What, यो वाटलाई लिनु पर्यो हामीले। के भन्दाखेरि what हो। त्यसै गरी अब सिक्यौ, तिमीले के सिक्यौ भन्दा हामीले यहाँनिर अहिले हेल्पिङ भर्ब नराखौँ, सिधै सब्जेक्ट राखौँ। कहिलेकाहीँ एक्जुलरी भर्ब र हामीले अब यहाँनिर सब्जेक्ट राख्न सक्छौँ। थ्रीमा सब्जेक्ट हुन्छ। अब एक्जुलरी भर्ब सिक्यौ भन्दाखेरि एक्जुलरी भर्ब चाहियो, किनभने क्वेसन बनाउँदा एटलिस्ट एक्जुलरी भर्ब चाहिन्छ। कुन एक्जुलरी भर्ब राख्ने त सिक्यौ भन्दा?
What did
सिक्यौ लिँदाखेरि did राख्नुपर्छ। सेकेन्ड स्टेपमा जाँदा did हुन्छ। What did हुन्छ। What did भयो।
What did you?
अब हामीलाई के चाहियो? सब्जेक्ट।
Subject.
Subject.
काम गर्ने व्यक्ति चाहियो। तेस्रो step what did you आयो। What did you भयो हो। सब्जेक्ट के भयो? You आयो नि त। What did you. अब अब सिक्यौ भन्दा हामीले यो did र मेन भर्ब सँगसँगै आयो।
What did you?
What did you learn? What did you LEARN learn? के सिक्यौ? ल हेर्नुहोस्, नम्बर वान पास्ट टेन्सको नम्बर वानमा WH word plus auxiliary verb हामीले अर्थात् हेल्पिङ भर्ब did, त्यसपछि सब्जेक्ट र मेन भर्ब गरेर यसरी 1 2 3 4 मा क्वेसन भन्यो। What did you learn? तिमीले के सिक्यौ? अब मैले अङ्ग्रेजी सिकेँ, मैले अङ्ग्रेजी सिकेँ भन्दाखेरि युलाई ल्याउनु पर्यो होला नि त, युलाई आई बनाएर ल्याउने होला नि त, आई। त्यसपछि लर्नलाई के भन्नु पर्यो? I learn, I learn.
English.
I learned English.
अब यो सिम्पल पास्ट टेन्स हामीले जुन अहिले यहाँ हामीले प्र्याक्टिस गरिरहेको त पास्ट टेन्स हो, पास्ट टेन्स हुन्छ है।
I learned.
Past tense number दोस्रो टेन्स हो, पास्ट टेन्स यसरी भन्छ। पास्ट टेन्समा क्वेसन एन्सर मोडल, तिमीले के सिक्यौ? What did you learn question भयो। मैले अङ्ग्रेजी सिकेँ भन्दा युलाई आईमा लिनु पर्यो, subject plus verb two plus object भन्छ यसलाई। Subject plus verb two plus object भन्यो भने यो सिम्पल पास्ट टेन्स हुन्छ। अब तिमीले के सिक्यौ भनेको छ, म अङ्ग्रेजी सिक्ने छु भनेर त भएन, मैले अङ्ग्रेजी सिकेँ भन्नु पर्यो। मैले अङ्ग्रेजी सिकेँ, आई मैले भन्दा आई काम गर्ने व्यक्ति सब्जेक्ट हुन्छ। लर्न भनेको सिकेँ, यो क्रिया हुन्छ। क्रिया भनेको क्रियाकलाप जनाउने शब्द, क्रिया भनेको क्रियाकलाप जनाउने शब्द, क्रियाकलापबाट क्रिया भएको हो। क्रियाकलापै छैन भने के को क्रिया? त्यसैले यहाँ लर्न भनेको सिके भनेको एउटा क्रियाकलाप हो। के क्रियाकलाप भयो? सिक्ने क्रियाकलाप भयो। सिक्ने र सिकाउने क्रियाकलाप, सिक्ने भयो, सिके। अब काम कसमाथि भयो? इङ्ग्लिसमाथि भयो। सिक्ने काम के माथि भयो? इङ्ग्लिस हो।
इङ्ग्लिसमा।
यो इङ्ग्लिस अब्जेक्ट हुन्छ। जहिले पनि सेन्टेन्समा जसले काम गर्छ त्यो सब्जेक्ट, जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ। त्यसरी क्रिया भन्ने बित्तिकै त क्रियाकलाप भइहाल्यो। अब अब्जेक्ट भनेको जसमाथि काम गरिन्छ, अब्जेक्ट भनेको जसमाथि
काम
काम गरिन्छ त्यो वर्डलाई हामी अब्जेक्ट भन्छौँ वाक्यमा। जहिले पनि सेन्टेन्समा अब्जेक्ट भन्ने बित्तिकै जसमाथि काम गरिन्छ, जसमाथि काम गरिन्छ त्यसलाई भनिन्छ अब्जेक्ट भनिन्छ। अब यहाँ इङ्ग्लिसमाथि काम भएको छ नि त, कसले काम गरेको छ? आइले गरेको छ। आइले लर्न सिक्यो, क्रिया भयो, भर्ब टु भयो। के सिक्यो? इङ्ग्लिस। कसमाथि काम भयो? इङ्ग्लिस। जसमाथि काम गरिन्छ त्यो अब्जेक्ट हुन्छ। I learn English, मैले अङ्ग्रेजी सिकेँ। यसरी what did you learn? I learn English. त्यसै गरी जस्तो अर्को है त, यसरी WH word plus did plus subject plus verb one आउँछ। जस्तो हामीले तिनीहरू कसरी आए भन्नु चाहिँ, तिनीहरू कसरी आए एउटा क्वेसन, तिनीहरू कसरी आए, तिनीहरू कसरी आए भन्दा अब कसरीलाई इङ्ग्लिसमा के भन्छ?
How.
How.
आउँछ। यहाँ पहिलो स्टेप, स्टेप वान। एकैचोटि हामी भर्बमा, मेन भर्बमा जाने होइन, जहिले पनि पहिलो सिँढीबाट जानुपर्छ, पहिलो सिँढीबाट जानु, एकैचोटि फोरमा पुग्ने होइन।
How.
त्यसैले पहिलो कक्षा पास गरेर दोस्रो कक्षा, दोस्रो कक्षा पास गरेर तेस्रो कक्षा, त्यसपछि अनि फोर नम्बरमा जानु पर्यो हामी। अर्थात् हाउ भयो। कसरी भन्दा यहाँ हामीले हाउ लेख्नु पर्यो। हाउ। अब आए, आए भन्दाखेरि के भन्नु पर्यो?
Did.
How did.
Verb त चाहियो यहाँ, did लगाउनु।
How.
तिनीहरूलाई इङ्ग्लिसमा के भन्छ? दे। अब Third स्टेपमा अब यहाँनिर मेन भर्ब लगाउनु पर्यो, गो भनेर।
They.
यसरी गोले आए भन्ने अर्थ लाग्छ। Did र गो मिलेर आए भन्ने अर्थ लाग्छ।
कसरी आए?
तिनीहरू कसरी आए? How did, sorry, आए भनेको छ होइन, गए भयो। How कम भयो होइन?
आए भनेको।
How did number 1, 1 2 3 4 भनेको यही हो।
How
How did they Come हुन्छ।
they come?
अब हाउलाई हामी के भन्छौँ? डब्लुएच वर्ड भन्छौँ, प्लस did भन्छौँ। देलाई के भन्छौँ? सब्जेक्ट भन्छौँ। अनि कमलाई के भन्छौँ?
सूत्र।
भन्छौँ। सूत्र बनिहाल्यो। सूत्र त हामी आफैले बनाउने।
हाउलाई डब्लुएच को did
how भनेको डब्लुएच वर्ड, मैले हिजो डब्लुएच वर्ड 9वटा हुन्छन्। ओ डब्लुएच भनेको who, whom, whose, what, who, whom, whose, what, which, where, why, when, why, how.
why,
ए अब यो डब्लुएच वर्ड भनेको के हो, यो हामीले बुझ्नु पर्यो। हु, को, कसले, हुज, हु, हुम, हुज। ल ल, त्यो पनि हामीले हिजो बारम्बार 9वटा, 3 3 9 छ। हु, हुम,
whose,
तिनवटा भयो। Who, whom, whose. WH word भनेका के के हुन्? Who, हुम, हुज। योबाट हुबाट क्वेसन सुरु हुन सक्छ, हुमबाट क्वेसन सुरु हुन सक्छ, हुजबाट। को कसले, हुम भनेको कसलाई, हुज भनेको कसको। यसलाई एकदम ध्यान हामीले बुझ्नै पर्छ। इङ्ग्लिसमा क्वेसन एन्सर सोध्नको लागि हुम कसलाई, हुज भनेको कसको, यो त कण्ठै हुनु पर्यो हामीले। इङ्ग्लिसमा क्वेसन गर्ने, क्वेसन गर्ने वर्ड नै थाहा नभएपछि कसरी क्वेसन गर्ने? क्वेसन गर्ने वर्ड त थाहा हुनु पर्यो हामीलाई। डब्लुएच वर्ड भनेको के हो? 9वटा छन् यिनीहरू। Who, हुम, हुज, को कसले, who went to market, who ate rice, यहाँ did लाग्दैन फेरि simple past tense. Who played football, who called you, तपाईँलाई कसले बोलायो? हुममा लाग्छ फेरि। हुम did you call, तपाईँले कसलाई बोलाउनु भयो? यसरी हु, हुम, हुज। अब 4 5 6 मा के हो? What, what, which, where, what, which, where, 4 5 6 मा।
What, which, where.
where, के, के, कुन, कहाँ, हुन्छ के, कुन, कहाँ, 4 5 6।
What, where.
के, कुन,
के, कुन, कहाँ, what,
कसले, कसलाई, कसको,
what did he play, what did he play, उसले के खेल्यो। What did she bring, उनले के ल्याइन्। What did you buy, तपाईँले के किन्नुभयो। सबै WH word plus did plus subject plus verb one what. धेरै जसो what question धेरै हुन्छ। अब तिनवटा बाँकी रह्यो, 7 8 9। के के हो 7 8 9?
When, why,
why, how,
9। When भनेको कहिले, when कम, तिनीहरू कहिले आए।
Where?
When, why भनेको किन,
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 why भनेको किन र how भनेको कति, कस्तो,
कसरी,
कस्तो, कसरी,
कति, कस्तो, कति, कस्तो, कसरी।
कति, कसरी।
यसलाई हामीले बुझ्न पर्यो, कति, कस्तो, कसरी। अब डब्लुएच वर्ड भन्ने बित्तिकै क्वेसन जहिले पनि डब्लुएच वर्ड भन्ने क्वेसन एन्सर मोडलमा हामी छौँ। कसरी इङ्ग्लिसमा क्वेसन सोध्ने, कसरी आन्सर दिने, हामीले यस कसरी बोल्ने इङ्ग्लिस, कसरी क्वेसन एन्सर गर्ने इङ्ग्लिसमा, कसैलाई केही सोध्नु पर्दा कसरी सोध्ने, त्यसको जवाफ कसरी दिने। कन्भर्सेसन भनेकै यही हो, कसरी सोध्ने, कसरी जवाफ दिने। त्यस कारण कसरी सोध्ने भन्दा हामीले यो WH word plus did plus subject plus V1। WH word भनेको के हो? हु, हुमबाट क्वेसन बन्छ, हुजबाट question, what, which, where, when, why,
बाहिरबाट, when, why, how.
यो यो 9वटा वर्डलाई हामीले सम्झिनु पर्ने हुन्छ कुनै पनि क्वेसन गर्दा। Who, whom, whose, what, which, where, when, why, how, when, why, how. ल यसलाई
When, why, how, when, why, how.
नोटमा टिपेर हुन्छ कि कसरी हुन्छ, यसलाई पहिला हामीले यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ डब्लुएच वर्डमा। अब यो त सिम्पल पास्टमा भयो हैन। कुनै काम किन, कहिले, कति, कसरी भन्दा यो सिम्पल पास्ट भयो। अब नम्बर 2 भनेको त पास्ट कन्टिन्युअस हो नि त, हैन र? जस्तो नम्बर 2 मा हामी जाँदा उसले के सिकिरहेको थियो भन्नु, उसले के सिकिरहेको थियो भन्नु पर्यो भने यो नम्बर 2 हुन्छ, पास्ट टेन्सको सेकेन्ड क्वेसन हुन्छ। उसले के सिकिरहेको थियो भन्दा सेकेन्ड क्वेसन भयो।
What was he
What he
what भयो, what के
What was
what was उसले भन्दा सिकिरहेको भन्दा
learning?
He learned.
What was Learning भयो।
Learning. What was he learning? उसले के सिकिरहेको थियो?
What was he learning? के भन्दा यहाँ what लाग्छ। What थियो भन्दा was, उसले भन्दा he, learning भनेको what was he learning? उसले के सिकिरहेको थियो। What was he eating? उसले के हैन?
उसले के खाइरहेको थियो?
What was he reading? उसले के पढिरहेको थियो। What was he writing? उसले के लेखिरहेको थियो। What was he speaking? उसले के बोलिरहेको थियो। What was he buying? कति छ कति। What was he buying? उसले के किनिरहेको थियो। What was he selling? उसले के
बेचिरहेको थियो।
थियो। त्यसरी what was he learning? के सिकिरहेको थियो। What was he eating? के खाइरहेको थियो। What was he reading? What was he writing? What was he speaking? What was he buying? What was he selling? उसले के तोडिरहेको थियो? उसले के पिइरहेको थियो भन्दा what was he drinking? यस्तो क्वेसनहरू पर्छ। उसले के सिकिरहेको थियो भन्दा what was he learning?
What was cutting?
What was he cutting? उसले के काटिरहेको थियो। What was he cutting? उसले के काटिरहेको थियो। What was he cooking? के पकाइरहेको थियो।
What was he playing?
What was he playing? के खेलिरहेको थियो। What was he giving? के दिइरहेको थियो। What was he taking? के लिइरहेको थियो। What was he gifting? के उपहार दिइरहेको थियो। What was he stealing? के चोरिरहेको थियो। STEALING।
What was he asking? के सोधिरहेको थियो?
हो नि। What was he REPLYING replying? के जवाफ दिइरहेको थियो। ल, यसरी हामीले क्वेसन भन्छ। What was WH word plus was were plus subject plus V4। यसलाई भन्छ WH word. WH word plus was were plus subject plus V4 भन्छ। कुनै काम भइरहेको थियो भन्दाखेरि यसरी WH word plus was were plus subject plus V4 को प्रयोग गर्नु पर्ने। यसलाई भन्छ past continuous. What was WH word लगाउनु पर्यो। अब he भएर पो वाज भयो, they भए त वेयर हुन्थ्यो। What were they learning हुन्थ्यो। You छ भने पनि वेयर, जुनसँग are लाग्छ त्योसँग त वेयर लाग्छ त। फेरि जुनसँग is लाग्छ, is र एम लाग्छ त्योसँग वाज हुन्छ। What was I learning? What was he learning? What was Ram learning?
इसको सर म वाज हो सर?
हो, is र एमको सट्टामा वाज हो। Is र एमको सट्टामा वाज, जुन जुनसँग are लाग्छ त्योसँग वेयर। यति कुरा बुझ्नुभयो भने वाज र वेयरले अब धोका दिँदैन। What is he learning? What was he learning? पास्टमा गयो। What am I learning? What was I learning? Past भयो। अब what are you learning? What were you learning? What are Ram and Hari learning? What were Ram and Hari learning? जुनसँग हो।
Is Is एमले पनि आइ त्यो के हो, भिफोरमा काम गर्यो, प्रेजेन्ट कन्टिन्युस भयो।
प्रेजेन्ट कन्टिन्युस भयो। अनि
वाज वेयरले पनि त्यही ठाउँमा काम गर्यो।
त्यही ठाउँमा काम, पास्ट कन्टिन्युस भयो। हो, is am भनेको is am are भनेका प्रेजेन्ट कन्टिन्युसमा is am are पछि भर्ब प्रयोग भयो, पास्ट कन्टिन्युस वाज वेयरले काम गर्यो। त्यस्तो गाह्रो छैन वाज वेयर। हामीलाई लाग्छ वाज वेयरकै प्रयोग कन्फ्युजन, कहाँनिर डु, कहाँनिर डज, यसले हुनु कन्फ्युजन सामान्य हो। कन्फ्युजन हुनु स्वाभाविक हो। कन्फ्युजन भएपछि नै सिकाइ हुन्छ। त्यस कारण हामीले जुनसँग इज हुन्छ, जस्तो what is he learning, यसलाई पास्टमा लिनु पर्यो। उसले के सिकिरहेको छ? What is he learning? What was he learning? What am I learning? मैले के सिकिरहेको छु भन्दा what am I learning? What was I learning? जस्तो what are you learning हुन्छ, त्यस कारणले what was you learning हुँदैन, what were you learning? What is Ram learning हुन्छ भने what was Ram learning भन्नु पर्यो। अब राम र हरि छ भने त what are Ram and Hari learning हुने भयो नि त। अनि What were Ram and Hari learning भन्नु पर्यो, वर लगाउनु पर्यो है त।
Are
ल, उसले के अब थर्डमा जाँदा उसले के सिकेको थियो भन्नु पर्यो नि।
हस्।
अहिले त सिकिरहेको थियो भन्दा त वाज वर लाग्यो। जस्तो उसले के सिकेको थियो? उसले उसले के सिकेको थियो?
सिकेको।
सिकेको भन्दा ह्याड लाग्यो।
अब ह्याड लाग्यो फेरि। अनि त्यहाँनिर what was he लर्निङको आन्सर के हुन्छ? He was learning English हुन्छ है। He was learning English. हामीले आन्सर लेखेनौँ, के जस्तो लाग्यो, ठिकै छ। He was learning English, subject plus was were plus V4 plus अब्जेक्टमा जान्छ। उसले के सिकेको थियो, हेर्नुहोस् है, के भन्दाखेरि अब हामीले पहिला डब्लुएच वर्डमा जानु पऱ्यो। डब्लुएच वर्ड भनेको के हो?
What?
What आयो।
What?
पहिलो सिँढीमा what. ल, अब दोस्रो सिँढी।
ह्याड।
एक सिँढी चढ्यौँ हामी। के सिकेको थियो?
ह्याड।
सिकेको थियो।
Learn.
Had learned.
कहाँ learned होला? एक्जुलरी भर्ब चाहियो हामीलाई, नत्र हामी फर्स्ट
एक्जुलरी भर्ब ह्याड भयो सर, अनि V3 आउँछ।
अब सेकेन्ड स्टेप चढ्नुभयो हजुर, ह्याड भयो। ल, what had भयो। What had पछि त अब हामी सब्जेक्टको सिँढीमा चढ्ने हो नि त।
लर्न।
लर्न।
जानु भएन, लर्न होला। सब्जेक्ट भनेको के हो? व्यक्ति, काम गर्ने व्यक्ति।
ओ, he.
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 हजुर, सुरुमा हामी यहाँ कहाँ जानु पर्यो? हामी डब्लुएच वर्डको सिँढीमा चढ्नु पर्यो, त्यसपछि एक्जुलरी भर्बको सिँढीमा जानु पर्यो, हेल्पिङ भर्ब, त्यसपछि अनि सब्जेक्टको सिँढीमा गएर अनि मेन भर्बको सिँढीमा अन्तिममा जाने। What
He learned.
He
बिर्सिया हुन्छ फेरि।
अब मेन भर्बमा गयो, what had he learned. अब यो एउटा डब्लुएच सेन्टेन्सको सिँढी पुरा भयो। पहिला हामी वाटमा जानु पर्यो हो, त्यसपछि हामी ह्याडमा जानु पर्यो, त्यसपछि सब्जेक्टको सिँढीमा जानु पर्यो, अनि मेन भर्बको सिँढीमा जानु पर्यो। What had he learned, यसलाई भन्छ WH word plus had plus subject plus V3 भन्छ। डब्लुएच वर्ड प्लस एक्जुलरी भर्बमा ह्याड, सब्जेक्टमा he अनि भर्ब थ्री आउँछ। अब आन्सर जाँदा के हुन्छ?
He had
He had
English.
He had English.
प्रश्न बनाउन जानेपछि त आन्सर बनाउन केही पनि भारी छैन, होइन? के भारी छ?
हजुर, छैन एन्सर बनाउनु त।
उसले के सिकेको थियो भन्दा सुरुमा क्वेसनै बनाउन जानु पर्यो हामी। उसले के सिक्यो? What did he learn? के सिकिरहेको थियो? What was he learning? अब यहाँ आएर के सिकेको थियो भन्दा what had he learned? अब अन्तिम रह्यो पास्ट टेन्स। अन्तिम भनेको उसले के सिक्दै आइरहेको थियो। 4 नम्बर यही त हो नि। उसले के
सिक्दै आइरहेको थियो।
सिक्दै आइरहेको थियो। हुन्छ। अब यहाँनिर एउटा क्वेसन छ, उसले के सिक्दै आइरहेको थियो, अन्तिम क्वेसन छ, उसले के सिक्दै आइरहेको थियो। अब यहाँनिर यो पर्फेक्ट कन्टिन्युअस भएकोले यो मेन भर्ब भन्छौँ नि हामीले, मेन भर्बको ठाउँमा यहाँनिर एउटा हेल्पिङ भर्ब पनि आउँछ। मतलब के आउँछ यहाँनिर भन्दा एउटा हेल्पिङ भर्ब आउँछ र अर्को के आउँछ? Main verb. Perfect continuous है। नम्बर 4 मा हेल्पिङ भर्ब आउँछ अनि नम्बर 5 मा के आउँछ? मेन भर्ब आउँछ, अनि मात्र सेन्टेन्स बन्छ। अर्थात् हामीले सिक्दै आइरहेको, खाँदै आइरहेको भन्दा बिन प्लस भर्ब 4 प्रयोग गर्छौँ।
बिन प्लस भर्ब
4 प्रयोग गर्छौँ। त्यस कारणले गर्दा यो हेल्पिङ भर्ब र मेन भर्ब यहाँ पनि आउँछ। यहाँ एक्जुलरी भर्ब पनि एउटा हेल्पिङ भर्ब, एक्जुलरी भर्ब, हेल्पिङ भर्ब, एउटा एक्जुलरी भर्ब हुन्छ भने अर्को हेल्पिङ भर्ब पनि आउँछ यो 4 नम्बरमा जाँदा। अब कुनै पनि टेन्सको 1 2 3 पुरा गरेर 4 नम्बरमा जाँदाखेरि अलिकति स्टेप पनि चेन्ज हुन्छ। यहाँ स्टेप त खासै चेन्ज हुँदैन, WH word, auxiliary verb, subject हुँदै जाने हो, तर मेन भर्बसँग एउटा हेल्पिङ भर्ब थपिन्छ जसलाई बिन प्लस भर्ब 4 भन्छौँ हामी। जस्तो सिक्दै आइरहेको भनेको छ नि, यसलाई अहिले यसलाई सम्झिराखौँ है त, सिक्दै आइरहेको थियोलाई सम्झिराखौँ। ल, पहिलो स्टेप भनेको
What?
के भन्दा what भयो।
What had
थियो भन्दा
had
Had.
अब सब्जेक्ट चाहिँ
He
Learning.
सिक्दै आइरहेको भन्दा verb,
been been learning.
main verb, Learning भइदिन्छ।
Learn Learning.
यही हो। Balance.
Sir, he अगाडि आउँछ?
हजुर।
यो बिन भन्दा अगाडि आउँछ he?
हो, बिन भन्दा अगाडि आयो, सिधै एक्जुलरी भर्ब पछि आइहाल्यो।
जस्तो what had been he learning मिल्दैन?
मिल्दैन, त्यो मिलेन। के सिक्दै आइरहेको थियो भन्दा WH word plus auxiliary verb, subject अनि अर्को हेल्पिङ भर्ब र मेन भर्ब, बिन पछाडि भयो।
मेन भर्ब त्यो के, त्यो भर्ब, हेल्पिङ भर्ब र मेन भर्ब सँगै आउनु पर्यो एक्जुलरी भर्ब बाहेक।
हो, सँगै आउनु एकदम। एक्जुलरी भर्ब सुरुमा आउनु पर्यो, किनभने क्वेसन बनाउँदा त्यही एक्जुलरी भर्ब नै खेल्ने हो, अर्को हेल्पिङ भर्ब खेल्दैन, बिन खेल्दैन, बिन जहाँ छ त्यही रहन्छ। जस्तो अब हामीले के भन्दा what भयो, WH word,
What had
had he been learning?
he Been
उसले के सिक्दै आइरहेको थियो होइन? वाटले पहिलो step, WH word, had auxiliary verb हो, त्यसपछि he Third step.
जस्तो subject.
Subject.
अनि बिन लर्निङलाई हामीले कहाँ राख्यौँ त? फोर्थ स्टेपमा। 1 2 3 4मा भयो। तर फोरमा जाँदा के भयो? 4 र 5 भनौँ न। अब बिन भनेको 4, यो 5 भयो। बिन भनेको 4, लर्निङ भनेको के भयो? 5 भयो।
5.
तर यसलाई हामीले के गर्यौँ? बिन लर्निङ, सिक्दै आइरहेको भन्दाखेरि बिन लर्निङ एउटै ठाउँमा राख्यौँ। What had he been learning? अब यसलाई हामीले आन्सर लेख्दाखेरि के गर्नु पर्यो हामीले? WH word
He had been learning English.
He had
Had been learning English.
यस्तो अवस्थामा हामीले he अगाडि, ह्याड पछाडि।
He had been learning English.
Been learning
English.
English. He had been learning English. Subject plus had plus been plus before plus object. अब यो सिधै अफर्मेटिभमा आइहाल्यो।
तर क्वेसन गर्दा छुट्टिएर आउँदो रहेछ, एन्सर दिँदा ह्याड बिन सँगै आउँदो रहेछ नि।
हो नि, आन्सर दिँदा सँगै आयो। यो क्वेसन भयो, यो आन्सर भयो। ल, यसरी पास्ट टेन्स चारवटा पास्ट टेन्समा हामीले क्वेसन एन्सर यो तरिकाले गर्छौँ। आज हामी यति गरौँ, भोलि हामी थप अर्को टेन्स, विशेष गरेर फ्युचर टेन्स हामी भोलि गर्नेछौँ। र यसमा केही कन्फ्युजन छ भने हामी छलफल गर्न सक्छौँ।
अहिले त छैन सर, भोलि फेरि बिर्सिन्छ।
सर।
बिग्रिया।
मैले अलि बाहिर कुरा सोधेँ सर, यो वासिङको विपरीत अर्थ के हुन्छ? वासिङको उल्टो अर्थ के छ?
वास।
इङ्ग्लिस।
डब्ल्यु होइन, हजुर, कुन वर्ड?
वास हुन्छ?
WASHING?
हजुर, यसको उल्टो अर्थ।
वासिङ भनेको धुनु, नेपालीमा के हुन्छ? धुनुको फोहोर गर्नु।
फोहोर गर्नु, धुनुको।
धुनुको WASHING।
हजुर।
भनेको त अब धुनु भन्ने भयो, WASH वास होइन?
हजुर।
धुनुलाई फोहोर गर्नु भन्ने कि के भन्ने?
ए, कन्फ्युज भएर।
विपरीतार्थक शब्द के होला? फोहोर गर्नु, मेक डर्ट।
मैले गुगलमा नि भेटाएन कि सर।
सबै वर्डको विपरीतार्थक शब्द कहिलेकाहीँ नहुन सक्छ, होइन?
ए।
सबै वर्डको हुँदैन, हरेक भर्बको हुन्छ भन्ने छैन। जस्तो इटको विपरीतार्थक शब्द खोज्यो भने के गर्ने?
होइन, RUN रनको विपरीतार्थक शब्द नै हुँदैन। रनिङको के तर अब आफैले बनाउने हो, रनिङको सिटिङ हुन सक्छ, होइन? रनिङ भनेको दौडिरहेको, सिटिङ भनेको बसिरहेको।
अनि अर्को सर, अपोजिटको?
अपोजिट र विपरीतार्थक एउटै हो।
नै, अपोजिटको उल्टो अर्थ के हुन्छ?
अपोजिट भनेको विपरीत, सेम हुन्छ, SAME same अथवा सिमिलर, SIMILAR। Opposite भनेको ठिक विपरीत, उस्तै भन्दाखेरि similar, same.
SIM
LAR।
Similar, ए।
वासिङको मेकिङ डर्ट अथवा DIRTY dirty भन्दै पनि हुन्छ, कहिलेकाहीँ वास्टको डर्टी भन्ने हुन्छ। डर्टी भनेको फोहोर, वास्ट भनेको धोएको।
डर्टी टी।
वास्ड भनेको धोएको, WASHED, waste.
हजुर।
फोहोर भएकोलाई DIRTY dirty, डर्टीको वास्ट हुन्छ। ठ्याक्कै वासिङको त हुँदैन, तर वास्टको डर्टी हुन्छ। जस्तो washed clothes, dirty clothes. He is wearing washed clothes, उहाँले धोएको कपडाहरू लगाइरहनु भएको छ। He is wearing DIRTY dirty clothes. उहाँले फोहोर कपडाहरू लगाउनु।
हस्, thank you sir.
ल, thank you so much. आज हामी यति गरौँ है त। ल, सङ्गीता म्याम, हजुरको इन्ट्रोडक्सन भोलि बनाउला हामी।
हस् सर।
बनाइरहेको छौँ, हिजो एक दुईवटा बनायौँ।
सर, प्रेजेन्ट टेन्स चाहिँ पढाइसक्नु भएको?
हजुर।
Present tense.
ए, आउँछ, आउँछ, प्रेजेन्ट टेन्स फेरि आउँछ। आज हामी पास्टमै छलफल गऱ्यौँ, भोलि प्रेजेन्टमै गरौँ ल।
ए।
हामी
हुन्छ, हस् सर, पहिले दिन भएन, म त अलमल्ल परेर सुनिराखेँ।
सुरुमा अलिअलि अलि हजुर भयो होला।
म हेर्छु नि यसो।
सोधिहाल्नु होला हजुरले, नजानेको कुराहरू कहाँनिर कन्फ्युजन भयो सोधिहाल्नु होला।
हुन्छ, हस् सर, हस्।